दर्शकवृन्द नमस्कार। अहिले देश चुनावी माहौलमा छ। चुनाव भन्ने बित्तिकै यहाँ बालबालिकादेखि लिएर युवादेखि वृद्ध वृद्धासम्म हरेक नागरिकको हरेक प्रश्नहरूको जवाफ चुनावमा होमिएका दलहरूले दिनुपर्छ, चुनावमा होमिएका उम्मेद्वारहरूले दिनुपर्छ। र यति बेला अहिले अन्तरिम सरकार छ सुशीला कार्कीको नेतृत्वमा र यसले चुनाव गराउनको लागि सँगसँगै अन्य प्रशासनिक कामहरू पनि अगाडि बढाइरहेको अवस्था छ। र चुनाव भन्ने बित्तिकै सबभन्दा अझै बढी जोडिने विषय र पछिल्लो समय जेनजी मुभमेन्ट पछाडिपट्टि जोडिएको विषय युवाहरूको आवाज हो। युवाहरू भनेको एक प्रकारले श्रम बजारका सबैभन्दा ठुला पात्रहरू हुन् र उनीहरू नेपालमा मात्र नभएर बाहिर जो नेपालबाट रोजगारीको सिलसिलामा अन्य विभिन्न सिलसिलामा बाहिर गइरहेको अवस्था पनि छ। र अन्य मन्त्रालयले के गरे भन्ने विषयमा त्यति युवाहरूलाई चासो हुँदैन, तर हरेक दिन हरेक समय हरेक घन्टा हरेक मिनट चाहिँ ख्याल गर्नुपर्ने र श्रमिकको विषयमा आवाज उठाइरहनु पर्ने, उनीहरूका समस्या समाधान गर्नुपर्ने बाध्यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई रहन्छ। चुनावी सरकार भन्दै गर्दाखेरि यो मन्त्रालयले भने आफ्ना निरन्तर कामहरू अगाडि बढाउनै पर्ने हुन्छ अन्य कामका अलावा पनि। र यसैसँग सम्बन्धित रहेर यति बेला हामीसँग हुनुहुन्छ अथवा म यहाँ आएको छु, यो मन्त्रालयमा आएको छु, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीसँग श्रमका, श्रमिकका र युवाहरूका कुराकानी गर्नको लागि। मन्त्रीजी स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यो चाहिँ सबैभन्दा धेरै युवाहरूसँग जोडिएको विषय भयो, सामाजिक सुरक्षासँग जोडिएको विषय भयो। तपाईँले चुनावी सरकारको एउटा मन्त्रालय सम्हाल्दै गर्दाखेरि यो चाहिँ चुनावी सरकार हो भनेर तपाईँ उम्किन पाउनुहुन्न। अहिले के गरिरहनु भएको छ पछिल्लो समय? तपाईँ यहाँ आइसके पनि 2-2.25 महिना भयो।
अब मूलभूत रूपमा भन्नुपर्दाखेरि अहिले चाहिँ जति पनि यो समाजले खोजिरहेको, युवाहरूले खोजिरहेको भनेकै के हो भने उनीहरूको इङ्गेजमेन्ट हो, सोसियल इङ्गेजमेन्ट। किनभने जबसम्म युवाहरूको श्रम, बुद्धि, सिपहरूको राज्यले उपयोग गर्न सक्दैन, त्यसमा पनि युवाको, सबैको, तर त्यसमा पनि युवाको भने मुलुक बन्दैन। त्यसैले श्रमलाई चाहिँ राज्यको चाहिँ महत्त्वपूर्ण शक्तिका रूपमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब हामी कहाँ चाहिँ श्रम मन्त्रालयले मुख्य रूपमा चाहिँ रोजगारीको कुरा, त्यसमा चाहिँ मेनली चाहिँ वैदेशिक रोजगारी हेर्ने गरेको छ। त्यसपछि सामाजिक सुरक्षाको विषय भयो, हैन। यो रोजगार र श्रमको हकितका कुरा, रोजगारका कुरा र सामाजिक सुरक्षा, मन्त्रालयको नाम नै त्यसैले श्रम, रोजगार तथा सामाजिक सुरक्षा भनेको छ। त्यसलाई केन्द्रमा राखेर काम गर्नुपर्ने हुन्छ। यद्यपि यो मन्त्रालयदेखि बाहेकको चाहिँ सिङ्गो एउटा क्याबिनेटको सरकारको प्रतिनिधिका हैसियतले र विगतको मेरो अनुभवका हिसाबले पनि एउटा मुलुकमा चाहिँ सङ्क्रमणकालीन अवस्थालाई चाहिँ एउटा नयाँ परिस्थितिमा यसलाई चाहिँ अवतरण कसरी गराउने भन्ने त मूल मुद्दा भयो नै। त्यसमा चाहिँ अब फागुन 21 मच अवेटेड डेका रूपमा चाहिँ अब हामी अगाडि बढिरहेछौँ र अहिलेसम्म त्यतातर्फ चाहिँ राम्रैसँग सबै परिस्थितिहरू अनुकूल बन्दै गएको छ। किनभने त्यहाँ हाम्रो अर्को विकल्प पनि छैन। किनभने अब हामीले मुलुकलाई चाहिँ एउटा अँध्यारो सुरुङबाट जोगाउनका लागि त हामीले चाहिँ अब फ्रेस म्यान्डेटमा जानुपर्ने भएका अर्को विकल्प छैन। यो भनिरहँदाखेरि त्यो फ्रेस म्यान्डेटको सरकारले भोलि थुप्रै चुनौतीहरू उसले त्यहाँ काम गर्नुपर्ने अवस्थाका लागि भने हामीले अहिले जसले जुन जुन मन्त्रालय सम्हालेका छौँ त्यो मन्त्रालयभित्रका तत्काल then and there गर्न सक्ने कुराहरू चाहिँ अहिले गरिदिने र केही गर्न नसकेका र बाँकी नयाँ सरकारका लागि सहजीकरण होस् भन्नका लागि ती कुराहरूको लागि पनि पाइपलाइनमा राखिदिने, ताकि त्यो सरकारले त्यसलाई चाहिँ गरोस्।
गरिराख्ने, गरोस्, हो।
हामी त्यो पब्लिकली भन्दाखेरि हामीले यो कुराहरू गर्नुपर्छ भनेर एउटा चाहिँ मैले यो मन्त्रालयबाट निस्किने बित्तिकै एउटा मन्त्रालयसँग सम्बन्धित सबै एउटा श्वेतपत्र नै जारी गर्ने भन्ने सोच बनाएको छु मैले। त्यस्तो यति कुरो गरियो।
यति
अब यो कुरो त उहाँले श्रमिक मैत्री बनाउनुको लागि गर्नुहोस्, तर यसलाई अब दुई भागमा बाँड्नुहोस् भन्छु म चाहिँ। एउटा चाहिँ प्रायोरिटीमा के राख्नुहोस् भने आन्तरिक रोजगारमा जोड दिनुहोस्।
हो।
जस्तो उदाहरणका लागि अहिले म कहाँ मैले मेरो तत्काल मैले आफ्नो हातले नियुक्ति गर्न सक्ने मान्छे जो हुन्छ त्यो दुइटै यही जेएनजीका घाइतेहरू छन्। मैले गरेको नियुक्ति पहिलो निर्णय नै त्यो हो मेरो, उहाँहरू नै छन् मसँग। मैले अरू कसैले पनि नियुक्ति पत्रमा कसैकोमा हस्ताक्षर गरेको छैन। त्यो भनेको मैले जेएनजीप्रतिको त्यो घाइतेहरूको प्रतिको मेरो सम्मान पनि हो। अब हामीले गर्नुपर्ने कुरा के हो भने कि हामीले त्यो युवाहरूलाई चाहिँ के गर्नु पर्यो भने कि तिमीहरूलाई चाहिँ यहीँ गरी खाने वातावरण हामी बनाउँछौँ, होइन। त्यो गर्नका लागि चाहिँ एउटा चाहिँ नयाँ यो मन्त्रालयको तर्फबाट पनि एउटा वातावरण बनाइदिनु पर्यो भन्ने क्रममा चाहिँ हामीले आन्तरिक रोजगार सम्बन्धीका चाहिँ विशेष गरी जेएनजी लक्षित चाहिँ समूहहरूका लागि चाहिँ एउटा कार्यविधि बनाउने बनाएका पनि छौँ अहिले हामीले।
हो।
अब उनीहरूलाई कस्तो भने श्रमसँग उनीहरूको श्रम र योग्यताको वर्गीकरण गरेर त्यसलाई चाहिँ अब हाम्रो चाहिँ जुन एउटा श्रम सम्बन्धीको तालिम दिने संस्था छ त्यहाँ उसलाई सिपयुक्त तालिम निःशुल्क गराउने, त्यहाँ निःशुल्क नै गर्ने व्यवस्था गर्ने र त्यसपछि उसले हासिल गरेको श्रमलाई चाहिँ श्रम बजारसँग जोडिदिने भनेपछि उसको के भयो भने इङ्गेजमेन्ट भयो।
हो। जोडिदिने। हो।
सोसियल इङ्गेजमेन्ट भइसकेपछि युवाहरूले चाहिँ भइरहेको जुन ऊर्जा छ नि त्यसलाई चाहिँ सधैँ के ढुङ्गा हान्नमा प्रयोग गर्न लाउने त, आगो बाल्नमा लाउने त, त्यो ऊर्जाको प्रयोग त्यो निर्माणमा कन्स्ट्रक्टिभ ढङ्गले प्रयोग गर्नु पऱ्यो नि।
होइन। हो।
त्यो गर्न नसकेको हुनाले त्यो सडकमा पोखिन्छ भने सधैँ सडकको भरमा त मुलुक अगाडि बढ्दैन।
हो।
त्यसैले अब हामीले के सोच्नु पऱ्यो भने यो मन्त्रालय पनि कि त्यसैले मेरो पहिलो प्राथमिकता भनेको के हो भने कि यो युवा लक्षित हाम्रो चाहिँ जुन स्वरोजगार सम्बन्धीको जे जति यहाँ योजनाहरू बनेका छन् त्यो नयाँ सरकारले त्यसलाई चाहिँ अगाडि बढाएर देशभरिका युवाहरूलाई चाहिँ के गरोस् त भनेर भन्दाखेरि व्यापक रूपमा चाहिँ सिप सम्बन्धीका प्रशिक्षण दिएर अनि श्रम बजारको सँग जोड्नुपर्ने हुन्छ। त्यसको चाहिँ हामीले चाहिँ हरेक प्रदेशमा चाहिँ त्यसका तालिम केन्द्रहरू पनि बनाउनु पर्ने हुन्छ, जसमा चाहिँ अब वैदेशिक मित्र राष्ट्रहरू पनि सहयोग गर्ने कुराहरू जो अगाडि बढाएका छौँ हामीले।
हो।
एउटा पाटो त्यो भयो प्रायोरिटीमा चाहिँ।
हो।
दोस्रो पाटो के हो त भनेर भन्दाखेरि ल ठिक छ, अब अहिले हामीले यहाँको गरिखाने वातावरण चाहिँ त्यति बनिसकेको छैन, त्यही बनाउनलाई पनि हामी कहाँ चाहिँ अलिकति गोजीमा दाम भएन, त्यसैले हामी केही समय बाहिर गएर पैसा कमाएर ल्याउँछौँ भन्ने वर्गका लागि चाहिँ वैदेशिक रोजगारको रूपमा चाहिँ अहिले यो प्रवर्धनका रूपमा अगाडि बढेको छ।
छैन। हो।
र यसमा चाहिँ हेर्दाखेरि मुलुकको कुल ग्राहस्थको चाहिँ उत्पादनको जुन हुन्छ जिडिपी भन्छ नि, त्यसको चाहिँ झन्डै 29% योगदान त हाम्रै छ यो वैदेशिक रोजगारहरूको।
हो।
भनेपछि उनीहरूको योगदानमा आउने रकमहरू त धेरै जसो के हुने गरिरहेछ त फेरि भन्यो भने किन विकास भएन त त्यत्रो पैसा आएर पनि भने कसरी होस् त विकास?
हो।
किनभने त्यो विकास त जुन ठाउँमा श्रम प्रयोग गरिरहेछ त्यो देशको भएको छ, त्यहाँ श्रम गरेर परिश्रम गरेर त्यहाँ पैसा पठाएको पैसा त यहाँ उपभोगमा गएको भएको छ, स्मार्टफोन चलाएको छ, घरमा मोटरसाइकल किनेको छ, झन् छोराछोरी पनि बिग्रिएको छ, घरको वातावरण पनि बिग्रिएको छ।
हो। हो।
त्यसले माइन्डसेट नै के भयो भनेर भन्दाखेरि कि हामी चाहिँ त्यहाँ गएको पैसाले चाहिँ यहाँ चलाउने भन्ने, तर के चल्यो त भनेर भन्दाखेरि यसले उत्पादनशीलता त बढाएन।
बढाएन।
भने श्रममा त श्रमिकको श्रमलाई त उत्पादनसँग जोड्नु पर्यो, अनि उत्पादनसँग जोड्यो भने पो अनि त्यो मुलुक चाहिँ समृद्ध हुने भयो त।
हो। हो नि।
हामीले नारा चाहिँ समृद्धिका खुबै दिने जहिले पनि, त्यो समृद्धि हासिल गर्ने चाहिँ बाटो मार्ग कहाँ हो त भन्नेतर्फ त कहिले हिँडेन नि, होइन?
हो। बाटो। हो।
त्यसले गर्दाखेरि जस्तो अस्ति मात्रै पनि हामीले कैयन पाइपलाइनमा भएका कुरा हामीले थ्रु गऱ्यौँ, ल ठिक छ नि त, अहिले तपाईँहरू जानुभयो भने जानुहोस्, तर के भने प्लिज कम ब्याक।
हो।
अब त्यसका लागि के त भनेर भन्दाखेरि जस्तो अहिले तुरुन्तै हामी एउटा के गर्दैछौँ भने कुनै पनि श्रम बजारमा जो मान्छे बाहिर जान्छ त्यो मान्छेलाई कम्तीमा पनि न्यूनतम 60,000 भन्दा घटीमा पनि कसैले पनि रोजगारदाताले उसको चाहिँ श्रमलाई प्रयोग गर्न पाउने छैन। जस्तो उदाहरणका लागि अस्ति साउदीमा चाहिँ त्यहाँ चाहिँ एउटा जोइन्ट टेक्निकल टिम हुन्छ, हामीले एग्रिमेन्ट गरिसकेपछि त्यहाँका टिमहरूमा चाहिँ के कुरा उठ्यो भने एभरेजमा 40,000 जति भएको थियो। मैले त्यो 40,000मा हुँदै हुँदैन सम्झौता, फेरि हाम्रो मान्छेहरू त्यसमा जानु पनि तयार छन्।
हो।
फेरि
तयार छन्। हो। त्यो पनि कति पैसा बुझाएर हो अझै फेरि मेन पावरलाई।
मैले साउदीमै एकजना, मैले त्यहाँको सम्झौता भइसके पछाडि एकजना नेपाली भेट भएको थियो मेरो, उसले 10 वर्ष त्यहाँ काम गरिसक्यो, अहिलेसम्म पनि घरको तल चाहिँ घर बनाउन थालेको थियो अरे, एउटा नयाँ घर गाउँमा बागलुङमा, त्यो घर कम्प्लिट गर्नै सकेको छैन।
हो।
मैले भने त्यस्तो किस गरी गरी यहाँ किन गर्छौ त, किन घर जाँदैनौ त भन्यो भने त्यो क्रेज मान्छेको दिमागमा त्यही छ जे छ, तर बाँकी हाम्रो देशमा केही छैन भन्ने पनि भयो।
हो। हो।
अनि हामीले पनि के सहज ठान्यौँ भन्यो भने यिनीहरू जति गए ठिकै छ त भने यो तरिकाले देश बन्दैन।
हो।
त्यसैले अब हामीले के गर्नु पऱ्यो भने मैले अघि भने जस्तै कि आन्तरिक रोजगारको प्रवर्धनमा चाहिँ हामीले राज्यको लगानी हुनु पऱ्यो।
हो।
जति पनि उनीहरूको रेमिटेन्स आएका कुराहरू हुन्छन् बरु त्यही रेमिटेन्सलाई मात्रै पनि हामीले चाहिँ यो योजना बनाएर तिनीहरूको श्रमलाई प्रयोग गर्नु, सिपको विकासलाई प्रयोग गर्नु पऱ्यो।
हो।
यही क्रममा चाहिँ अब हामी कहाँ चाहिँ लगानी बोर्ड पनि हुन्छ। लगानी बोर्डमा चाहिँ जस्तो उदाहरणका लागि गत वर्ष हामीले झन्डै 42 करोड रुपियाँको चाहिँ तालिम दिलाउने भनेर भनेर रहेछौँ, यसबाट पनि 25 करोड रुपियाँ खर्च गर्ने भने त्यो कहाँ छ त तालिम गरेका मान्छे भनेर एउटा पनि छैन, भने it's useless.
हो। छैन। हो।
त्यसैले अब हामीले के भन्यौँ भने त्यसो 25 करोड रोक, अहिले यो हुँदैन खर्च, र यो 25 करोड चाहिँ ठोस त्यो युवा लक्षित जेएनजी समूहको युवा लक्षितमा योजना ल्याएर त्यहाँ खर्च गरौँ र त्यो आन्तरिकमा खर्च गरौँ, होइन?
हो। हो।
एउटा प्रयास हामीले त्यो गरेका छौँ।
एउटा उसमा चाहिँ अर्को प्रयास भनेको के भने अब तपाईँले भने जस्तै कि अब एउटा कुरो चाहिँ प्राथमिक लक्ष्य हाम्रो चाहिँ सङ्क्रमणकालबाट यसलाई गराउने नै भए तापनि डे टु डेमा चाहिँ मैले आएकै बहाली आएकै बेलामा चाहिँ म दुई तिनवटा कमिटमेन्ट गरेको थिएँ। म एउटा मेरो सम्पूर्ण प्रयास भनेको श्रम मन्त्री कसरी बनाउने, एक युवा लक्षित योजनाहरू कसरी लागू गर्ने, यो दुईवटा बाहेक मेरो एजेन्डै छैन भन्ने क्रममा जस्तो उदाहरणका लागि यहाँ केही श्रम मैत्री नभएका कुराहरू र सङ्गठित रूपमा चाहिँ सिन्डिकेट खडा गरेका कुराहरू चाहिँ सूचनाहरू प्राप्त हुन आयो, जुन मार्केटमा पनि चाहिँ सबैलाई थाहा छ।
जस्तो कि
यो श्रम मन्त्रालयलाई अलिकति बाहिर हेर्ने सबैलाई थाहा छ, सबैले थाहा पाउँछ। अनि मैले के भन्यो, त्यसको लागि म स्पेसल एउटा टास्क फोर्स बनाउँछु। किन भन्यो भने कुनै पनि कुरालाई चाहिँ छिटो छरितो ढङ्गले गर्नका लागि छोटो अवधिभित्र त्यहाँ चाहिँ एउटा नयाँ नयाँ खाले गति चाहिन्छ, स्पिड चाहिन्छ। त्यो स्पिडका लागि चाहिँ मैले एउटा चाहिँ विशेष गरी चाहिँ प्रहरीमा सङ्गठित अपराध अनुसन्धान गरेका व्यक्तिहरूको विज्ञ समूहहरूको एउटा चाहिँ नेतृत्वमा एउटा टास्क फोर्स गठन गरेँ। त्यसलाई मैले यहाँ भित्र्याएँ, किनभने प्रहरीको सङ्गठित अपराध अनुसन्धानको भूमिकालाई यहाँ प्रयोग गर्न सक्यौँ भने हामीले कैयन सिन्डिकेट तोड्न सक्छौँ भन्ने मेरो विश्वास।
तोड्न सकिन्छ। हो।
किनभने त्यसै पनि वैदेशिक रोजगारसँग जोडिएकोमा हाम्रो प्रहरीको टिम त्यहाँ रहने नै गर्छ, तर विगतदेखि पनि यो माग भइरहेको रहेछ। त्यो भित्राइसके पछाडि चाहिँ त्यसको कार्यविधि बनाएर अहिले हामीले त्यो सिन्डिकेटले विभिन्न ठाउँमा चाहिँ त्यो अनुगमन गरेर त्यहाँका सूचनाहरू लिएर आउँदाखेरि त्यो श्रमिकको भएको त्यहाँ शोषण, चाहे त्यो मेडिकलको नाममा होस्, चाहे त्यो तालिम दिने नाममा होस्, त्यो कहाली लाग्दो अवस्थामा छ। त्यसरी म सबैलाई सङ्कलन गरेर एकमुष्ट एउटा चाहिँ निकायमा, सम्बन्धित निकायहरूमा, जस्तो एकातर्फ राजस्व छली भएका कुराहरू छन्, अहिले अर्थमन्त्रीज्यूसँग भर्खर म त्यहाँबाट आउँदैछु, त्यहाँ एउटा फाइल जान्छ, तपाईँले व्यापक रूपमा गर्नुहोस्, सम्पत्ति शुद्धिकरणमा पठाउँछु। त्यसपछि मैले हिजो मात्रै सिआइबीको र गृहमन्त्रीज्यूसँग र सिआइबी डाइरेक्टर र आइजी साहबसँग कुरा बैठक गरेको छु। त्यहाँ सङ्गठित रूपमा ठगी भएको छ, सङ्गठित रूपमा।
हो।
त्यसैले त्यो सङ्गठित रूपमा भएको ठगीमा चाहिँ केन्द्रीय अनुसन्धान ब्युरोलाई मैले सम्पूर्ण प्रमाणहरू, फाइलहरू तयार गरेर पठाउँछु। र यी जति पनि श्रमिकलाई चाहिँ शोषण गर्नेहरू छन् तिनीहरूका बिचमा चाहिँ राज्यले निरन्तर रूपमा र कारगर रूपमा चाहिँ इफेक्टिभ कारवाही गरोस् भन्ने एउटा त्यसतर्फ चाहिँ मेरो प्राथमिकतामा छ र म आगामी दिनमा यी कुराहरूलाई अझ गति दिएर बढाउँछु। दोस्रो कुरो, विगतमै हामीले कैयन कुराहरू चाहिँ निर्णय लियौँ। जस्तो उदाहरणका लागि एउटा रोजगारदाता तपाईँको घरबाट विदेश जाने भए म भने आउने बित्तिकै यहाँ एजेन्टहरूको दलालहरूको उसमा पर्छ। अब त्यसले सबभन्दा पहिला त के हुन्छ भन्यो भन्दा त्यो पहिला विगतमा 6,500 रुपियाँ उसलाई चाहिँ जुन स्वास्थ्य परीक्षणको शुल्क लाग्थ्यो, झुक्क्याइएर यो जेएनजी सरकार बनेको बेला 3,000 थप्न लगाइदिएको रहेछ। त्यति बेला सम्मान्यज्यूकै नेतृत्वमा थियो यो मन्त्रालय।
मन्त्रालय।
मैले सम्मान्यज्यूलाई सबै कुरो जाहेर गरेँ, यो त हाम्रै पालामा बढेको पो रहेछ त जेएनजी सरकारको भन्यो भन्दाखेरि सम्मान्यज्यूको त्यत्रो कार्यव्यस्तता, त्यत्रो देशलाई हेर्नुपर्ने बेलामा त्यो म्यानिपुलेसन गरिदिया रहेछ कसैले, हाम्रो ब्युरोक्रेटिक संयन्त्रले, लौ यसलाई तुरन्त खारेज गर्नु, यस्तो पनि रहेछ, मलाई गलत ब्रिफिङ गरेर रहेछ भने। गलत ब्रिफिङ के गरेछ भने यदि यो किसिमको परीक्षण गर्यो भने हाम्रा विदेश गएका वैदेशिक त्यो श्रमिकहरू त्यो मृत्यु हुँदैन भन्दैछ। मृत्यु हुने कारण त त्यो हुँदै होइन नि त।
होइन नि।
फेरि तपाईँ एउटा युवा समूहको मान्छेले भएभरका रोग परीक्षण यहीँ किन गर्नुहुन्छ? फेरि गर्ने होइन नि, फेरि कागजमा मात्रै हो त्यो गर्ने, त्यो प्रमाण फेला परेको छ हामीसँग।
कागमा।
भनेपछि अनि मैले तुरन्तै त्यो निर्णय खारेज, मेरो पहिलो हप्ताको पहिलो निर्णय नै के हो भने त्यो 3,000 खारेज। त्यो 3,000 खारेज भने के हो भने तपाईँ हिसाब गर्नुहोस्, दैनिक यदि 3 देखि 4 हजार मान्छे श्रमिकको जान्छन् र त्यो परीक्षण हुन्छ भन्यो भने
बाहिर जान्छ। हो।
त्यो गर्नु दिनको 1.5 करोड झन्डैको रकम बराबरको चाहिँ
श्रमिकको पैसा बच्यो भनौँ।
बच्यो एक। तर हेर्दाखेरि चाहिँ तथ्याङ्कमा त्यहाँ कस्तो पनि भेटिएको छ अहिले भने त्यो त लास्ट मोमेन्टमा गर्ने परीक्षण हो नि। अब विदेश जानु भयो, योग्य भयो, त्यो त सबै भएभरको विदेश जान्छु भन्ने जतिको गराउने रहेछ नि यिनीहरू मिलोमतोमा।
हो, फाइनल भइसकेपछि
त्यो सम्बन्धीको प्रमाण फेला परेर फाइल बनाएर कारवाही गर्दछ।
अरू प्रक्रिया अगाडि बढेकै छैन, सुरुमै मेडिकल।
पहिला कैयनको त अहिले कस्तो भन्दा खारेज गरेको चाहिँ अहिले 2 महिना भइसक्यो त्यो निर्णय खारेज गरेको, त्यो अहिले पनि पुरानै शुल्कमा लिएको पनि प्रमाण फेला परेको छ। भने यो देशमा त
जस्तो यहाँले जुन यहाँ भएको व्यथिति, सिन्डिकेट, जसरी पोइन्ट आउट गर्नुभएको छ नि, जस्तो मेडिकलको कुरा होस्, तालिमको कुरा होस्, अनि तपाईँले तत्कालै कारवाही गर्न सक्नुहुन्न?
एक्ज्याक्टली त्यही म भन्दैछु। अब कुरा के आयो भने मन्त्रालयको आफ्नो अधिकार क्षेत्र र लिमिट छुट्टै सीमाहरू छन्। जस्तो मैले खारेज गर्ने कुरा त मैले कार्यविधि गरेर खारेज गरेँ, तर त्योसँग सम्बन्धितलाई अनुगमन चाहिँ मैले गर्ने भएँ, तर त्यो सम्बन्धित निकायले मात्रै कारवाही गर्न सक्ने भयो त्यसमा त। जस्तो सङ्गठित अपराध, सङ्गठित ठगी भयो भने त सम्बन्धित सिआइबीले गर्ने भयो, त्यहाँ राजस्वलाई छली गर्यो यो गर्यो भन्यो भने चाहिँ सम्पत्ति शुद्धिकरण लगायतले गर्ने भयो, होइन?
हो, सम्पत्ति शुद्धिकरण
अनि अरू किसिमको वैदेशिक रोजगारका ठगीको कुरा आयो भने बाहिर विभागले हेर्ने भयो, त्यो सम्बन्धित निकायमा जाने भयो।
विभागले
बाहिर विभागमा अलरेडी त्यहाँ 40,000 ठगी भएका मुद्दाहरू छन्, त्यो त्यसै ओभरलोड भएको छ। तर त्यसैले यो अनुगमनको प्रतिवेदनलाई हामीले के भन्यो भन्दाखेरि यो प्रतिवेदनलाई आधार बनाएर अब शुद्धिकरणको अभियानलाई चाहिँ एउटा चाहिँ नयाँ दिशातर्फ लैजाउँ।
अनि त्यो ब्रेक थ्रु चाहिँ तपाईँले गर्नुहुन्छ? जस्तो जति भनेको अहिले सिफारिस गरिसक्नु भयो ती निकायहरूमा।
त्यो भइ नै सक्यो नि। तपाईँको जति भने तपाईँले ती निकायमा जस्तो मैले प्रतिवेदन हिजो मात्रै प्राप्त गरेको छु, त्यही प्रतिवेदन हिजो पाउने बित्तिकै हिजैको हिजै मैले गृहमन्त्रीज्यू लगायत अर्थमन्त्रीज्यूसँग म बसिसकेँ, अनि उहाँले अहिले टिमका मान्छे पठाउँदै हुनुहुन्छ। भनेपछि यो पछि म जाने बेला सबै यो सार्वजनिक पनि गर्छु, किनभने एउटा चाहिँ अलिकति मनोविज्ञान के छ भने यो 2-3 हप्ता झेल्न पायो भने यो जान पायो हुन्थ्यो यहाँबाट भन्ने किसिमको मनोविज्ञानमा गएका छन् सबै खालि राज्यका संयन्त्रहरू पनि, होइन?
हो हो हो
त्यसैले मैले चाहिँ के गर्दैछु भने भन्दाखेरि कि मैले अहिले गर्नुपर्ने जतिलाई द्रुत गतिको मार्गमा त्यसलाई अगाडि बढाउँदैछु र बाँकी गर्नुपर्ने कुरालाई चाहिँ मैले त्यो पाइपलाइनमा राखिदिन्छु। एक त्यो भयो सिन्डिकेट 1 मेडिकल, सिन्डिकेट 2 म सबै सिन्डिकेट भन्छु। यो सिन्डिकेट 2 भनेको के भने कैयन यस्ता प्रावधानहरू छन् जुन प्रावधान चाहिँ सम्बन्धित त्यो डेस्टिनेसन कन्ट्री जुन चाहिँ जहाँ जाने हो त्यसले चिन्दै चिन्दैन, तर यहाँ त्यसको प्रयोगमा आएर सब पैसा उठाइरहेछ।
हो
My God, कल्पना पनि गर्न सकिँदैन। जस्तो उदाहरणका लागि जापान जाने मान्छे कोही मान्छे भयो भने विभिन्न भाषा सेन्टरहरू यो खोलेको छ नि, पास गर्नका लागि चाहिँ त्यसले जिटकोबाट चाहिँ को उसबाट संस्था भन्ने एउटा रहेछ, त्यहाँबाट मात्रै पास गरेको सर्टिफिकेट दिएपछि मात्रै हामी इलिजिबल हुन्छ त्यो भन्ने छ। जबकि जापानले 2017मै खारेज गरिसकेको छ। 2017मा खारेज गरेको नाममा यहाँ अस्ति म आएको यहाँ बहाली हुनुभन्दा अगाडिसम्म पैसा उठिरहेको छ त त्यसमा छानबिन हुनु परेन, त्यसको प्रयोजनै छैन।
हो नि, छैन।
सञ्चालन कसले गरेको छ त भने जान भन्ने संस्थाले गरेको छ। जान भनेको के हो रे भने भन्दाखेरि त्यो एउटा चाहिँ अलमनाई संस्था हो, जो जापान जान्छन् तिनीहरूले बनाएको संस्था।
संस्था
त्यो संस्थामा फेरि सबै ब्युरोक्राट्सहरू र त्यहाँ ठुल्ठुला मान्छेहरू छन् है। त्यो प्रस्ताव पास गर्दै कति गाह्रो भयो, तपाईँले मिडियामा अलिअलि थाहा पाउनुभयो होला।
हो
त्यो पास त्यो टेबलै नहुने, त्यो ब्युरोक्रेसीको त्यत्रो अवरोधहरू छन् त्यहाँ, सबैलाई चिरेर अनि हामीले चाहिँ त्यो खारेज गऱ्यौँ। खारेज गर्दाखेरि चाहिँ के भन्यो भनेदेखि उता जापान तिनीहरू सबै संस्थाहरूबाट बाब्रे बाब्रे 2017देखि 2026सम्म चलेको रहेछ यो त, 9 वर्षसम्म।
9 वर्ष।
जुन कुरोलाई कसैले चिन्दै चिन्दैन जापानले, त्यसका नाममा पैसा लुट भएर रहेछ, त्यो खारेज गऱ्यौँ। तर खारेजले त भएन नि, अब आउने सरकारले त्यसमा चाहिँ भएका कर्मचारीहरूको सबैलाई कारवाही गर्नुपर्छ।
हो
यो निर्णय गराउने जुन अघि मेडिकलमा पनि भएका सबैको सम्पत्ति जाँच हुनुपर्छ। म आफै माग गर्छु नि पब्लिकले आएर।
हो नि। तपाईँले त अझ यो प्रतिवेदन हेरेर सिफारिस गरिसके पछाडि त झन् पछि प्रश्न उठाउनु पनि पाइयो।
एक्ज्याक्टली सिफारिस बापत पनि निर्वाचित भएका श्रम मन्त्रीलाई सार्वजनिक रूपमा म मेरो हातले लेखेर प्रतिवेदन फल्ना फल्नाको मिलोमतोको सम्बन्धमा गोप्य रिपोर्ट पनि दिन्छु, छानबिन गर्नुहोस् भनेर।
हो हो
2 तेस्रो कुरो मैले जिटको जुन भन्ने खारेजी, मेडिकलको घटाएको खारेजी 2 महिनाभित्रको। तेस्रो हामीले के गर्यौँ भने हाम्रा मान्छे कैयन मान्छेहरू जस्तो इराकमा अल्पत्र परेर बसेका छन्,
हो
तिनीहरू चाहिँ बेनागरिक भनेर बसेका छन्। यहाँ नेपाल आउँदाखेरि चाहिँ तिनीहरू आउनै पाउँदैन, किनभने उनीहरूले कहीँ रजिस्टरमा अभिलेखमै छैन।
छैन,
भनेपछि अनि त्यसलाई हामीले के गर्यौँ भने कि यिनीहरू भने नेपाली नागरिक हुन्, त्यहाँ राम्रोसँग जब गरिरहेछन्, तिनीहरूको रेजिडेन्सियल कार्ड पनि छ, भनेपछि तिनीहरू आउने जाने वातावरण बनाइदिउँ नि यार।
हो हो नि,
भने उनीहरूले के भन्यो भने कि हामीलाई मलाई मागपत्र के राख्यो भने हामीले 2.5 लाख 3 लाख रुपियाँ सेटिङमा गऱ्यो भने चाहिँ जान दिन्छन्, होइन भने जान दिँदैनन्, यस्तो अन्याय गर्छन् भन्यो भने। अनि मैले त्यो निर्णयको प्रस्ताव बनाएर पठाएर मैले चाहिँ कैयन कुराहरूका त्यहाँ अब अफवाह के फैलाउँछ यहाँ एउटा कुरा भने तपाईँ कुनै एउटा राम्रो काम गर्नुहोस्, अर्को एउटा चाहिँ मिडिया टाइल गराउनेदेखि लिएर षड्यन्त्रका कुराहरू उठ्छन्। त्यसलाई चाहिँ उ गर्नका लागि के गर्नका लागि त्यसलाई मिनिमाइज, त्यसलाई के भन्छ, डाइभर्जन भन्छ।
त्यही जुन स्वार्थ समूह थियो त्यही लागि पर्छ। हो,
त्यसलाई डाइभर्जन, विषयान्तर गर्नका लागि गर्यो।
विषयान्तर।
अनि मैले चाहिँ त्यो निर्णय पुरै खारेज गरेँ। भनेपछि के हो त भने जो 2.5-2.5 3-3 लाख रुपियाँ उठाउनेहरूको सेटिङवालाहरूले लौ इराकमा काम खोल्न दियो भनेर हल्ला गरे कि। अब मलाई त्यस्तो हल्ला प्रशंसाको त मलाई त अर्थ छैन, म त राजनीतिज्ञ होइन नि, म अब मन्त्री हुने त होइन नि, होइन?
छैन, होइन, होइन,
त्यसो मलाई त्यसको पनि चिन्ता छैन, न मलाई प्रशंसा चाहिएको छ, न मलाई कसैको गाली गरेसँग डर छ। भनेपछि मैले त्यो तिनवटा निर्णय त्यसरी गरेँ। चौथो, हामी जति पनि पाइपलाइनमा थिए फाइलहरू विभिन्न मन्त्रालयमा जाने र ती फाइलहरू कसरी रोकिने भनेर भन्दाखेरि कि तर पनि तथा यस्तो दाममा राखेर फाइल रोकिराख्ने। मैले यो त थ्रु गर्नुहोस् आजै, होइन भने खारेज गर्नुहोस् भनेर फास्ट ट्र्याकमा हामीले इजरायलको पनि रिन्यू गऱ्यौँ, साउदी अरबको गऱ्यौँ, ओमानको गऱ्यौँ।
साउदी अरबको, ओमान,
यद्यपि मलाई त्यहाँ गरिरहँदाखेरि चाहिँ त्यो मलाई खुसीको कुरो होइन फेरि। त्यसैले अब त्यसलाई त्यहाँ गइसके पछाडि अब बाध्यता कार्यव्यवस्था भयो, तर त्यहाँ गरिरहनका लागि चाहिँ अहिले चाहिँ त्यही भएर म अहिले कार्यविधि बनाएर म यहीँ छु। त्यसलाई म अहिले निर्वाचन आचार संहिता सकिने साथै म कम्तीमा हाम्रो देशको नागरिकले चाहिँ कुनै पनि देशमा काम गर्ने न्यूनतम एउटा चाहिँ यो स्यालेरी हो है, योभन्दा बढी कममा चाहिँ हाम्रो नेपाली जाँदैन भनेर त्यो पनि तोकिदिने एउटा कुरो त्यो पनि छ। अर्को कुरो एउटा अहिले भर्खरै अहिले मैले अर्थमन्त्रीजीसँग कुरा गरिरहेको छु, राष्ट्र ब्याङ्कको गभर्नरज्यूहरूसँग पनि बसेर, एउटा नागरिक म विदेश जान्छु भनेर भनिसके पछाडि त्यसलाई कम्तीमा मिटर ब्याजीहरूको उसमा चङ्गुलमा फस्छ त्यो, त्यसलाई चाहिँ बिना धितो लोनको व्यवस्था गरौँ भनेर भनिसके पछाडि त्यो हामीले एउटा कार्यविधि बनाएको छौँ। अहिले अर्थमन्त्रीज्यू र उहाँ चाहिँ सकारात्मक हुनुभएको छ र उहाँले चाहिँ एक एकजना टिमको सदस्य पठाइदिनुहुन्छ र यसलाई पनि हामीले उपयुक्त समय हामीले सक्यौँ भने चाहिँ हाम्रो पालामा थ्रु गर्छौँ, भएन भने यस्तो राम्रो कामका लागि भनेर आउने श्रम मन्त्रीज्यूलाई चाहिँ अगाडि बढाउनुहोस् जनताको हकमा भन्छु, सार्वजनिक अपिल गरेर भन्छु, फेरि हस्ताक्षर सहित दिन्छु मैले। र त्यो कुरो मैले जेएनजीका सङ्घ सङ्गठन लगायतका हेर तिमीहरूले मलाई सरकारमा पठाएको थियो, मैले गरेर यति हो, बाँकी फलानाले गर्नुपर्ने चाहिँ यति, दुई किता बाँडिदिन्छु र सँगसँगै के पनि बाँड्छु त्यहाँ भनेर भन्दाखेरि शङ्कास्पद यो कुरा चाहिँ यसमा पनि छानबिन गर्नुहोस् भनिदिन्छु।
गर्नुपर्छ।
हेर्नुहोस्, त्यसैले यति कुरा गर्नका लागि चाहिँ अहिले मैले हाम्रो मन्त्रालयले चाहिँ द्रुत गतिमा कामहरू गरिरहेछ, टास्क फोर्सले पनि कामहरू गरिरहेछ र यसलाई चाहिँ गराउनु पर्ने कुरा के छ भने श्रमलाई सम्मान गर्न सक्ने वातावरण हुनु पर्यो, श्रमिकलाई सम्मान गर्ने वातावरण हुनु पर्यो भन्ने मेरो परम लक्ष्य भने नि त्यही नै हो।
जस्तो अब खास गरी श्रम रोजगार श्रमिकसँग अलि बढी जोडिएको र श्रमिक भन्ने बित्तिकै फेरि श्रम रोजगार मन्त्रालयले नेपालको लागि भन्दा अलि बढी प्राथमिकता वैदेशिक रोजगारीमा गएकालाई दिने भन्ने अलि बढी मानसिकता पनि छ। अब वैदेशिक रोजगारीमा जानको लागि यहाँले जुन मिनिमम स्यालेरी यति हुनै पर्ने लगायतका कुराहरू उठाउनु भएको छ, सँगसँगै उनीहरूको ज्यानको सुरक्षाका कुराहरू हुन्छन्। त्यसपछि यहाँ उनीहरू विदेश जाँदै गर्दाखेरि यहाँ मेन पावरदेखि लिएर यहाँले भन्नुभयो मेडिकल, यिनीहरूको सिन्डिकेट लगायतका यी समस्याहरू छन् नि वैदेशिक रोजगारीमा अलि बढी चासो भएको कारणले गर्दाखेरि पनि म यो सोध्दैछु। त्यसको लागि चाहिँ यहाँ तपाईँले गरेको पहल के हो अनि गर्न सकिने के रहेछ? यो अहिले अन्तरिम सरकार भएको कारणले गर्दाखेरि चाहिँ यो हामीले ब्रेक थ्रु गर्न सकिएन भन्ने चाहिँ के हुँदो रहेछ?
कुरा के छ भने दुईटा कुरा, एउटा त श्रम भयो होइन, लेबर श्रम, त्यसलाई चाहिँ संरक्षणका कुरा, त्यसको चाहिँ मर्यादित श्रमको ग्यारेन्टीका कुरा त्यो सम्बन्धित देशसँग पनि गर्ने। त्यसैले हामीले यो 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 अघि मैले भने जस्तो भयो। एउटा कुरा के भयो भनेर भन्दाखेरि श्रम भन्छ नि, लाज शरमको श्रम के, त्यो भयो श्रम।
सर
म कहिलेकाहीँ भन्छु यो श्रम मन्त्रालय होइन, यो श्रम मन्त्रालय हो क्या हो भन्छु म। त्यो श्रम कहाँ हो भनेर भन्दाखेरि कि त्यो हाम्रा गइसकेका मान्छेहरू अहिले कैयन महिलाहरूदेखि लिएर कैयन कुरा मान्छेहरू चाहिँ कहीँ कोही मान्छे चाहिँ पोर्चुगलमा फस्या छन् नक्कली उसमा परेर, कोही मान्छे कहीँ जङ्गलमा फस्या छन्, कोही मान्छे चाहिँ डङ्की रुटमा फस्या छन्, कोही मान्छे चाहिँ कहीँ फस्या छन्।
हो
अनि त्यहाँ गएर हाम्रो देशको चाहिँ श्रम भएको छ,
हो
गर्न गएको त श्रम हो तर देशको श्रममा परेको छ।
श्रम हो हो
त्यो महिलाहरूको त्यत्तिकै त्यो डोमेस्टिक उसमा चाहिँ त्यसमा त्यत्तिकै परेका छन्। तिनीहरूलाई कैयनलाई त पाल्नु परिरहेको छ यहाँबाट पैसा पठाएर पनि सेफ हाउसहरू खोलेर।
हो।
हेर्नुहोस् त कस्तो लज्जाजनक कुरा छ। हाम्रो मुलुककै गौरवशाली नेपाली एकदम भनेर भनेर वीर गोर्खाली भनेर भन्नेहरूको हालत हेर्नुहोस् त, लोकतन्त्रको उपहार हेर्नु त हामीले पाएको कति छ। त्यसैको पृष्ठभूमिमा त यी कुरा भयो हुनाले त जेएनजी जन्म्या हो नि, आमूल परिवर्तनको मागसहित जन्म्या हो नि त, होइन?
हो।
त्यो यो कुरो हल गर्नका लागि मैले अघि भने जस्तै चाहिँ पहिला कुरो त यहीँ हामीले चाहिँ सबै गरिखाने वातावरण बनाइदिनु पर्ने सकिन्छ, सक्नु पनि पर्छ, सकिन्छ। एक दोस्रो कुरो के गर्नु पर्यो भन्दाखेरि कि विदेशको हकमा पनि हामीले चाहिँ जस्तो यो व्यवसायीहरूको जुन र यी जति पनि सिन्डिकेटहरू छन्, जस्तो अहिले एउटा टास्क फोर्सको सानो एउटा चाहिँ यो ऊ भन्छ नि यसलाई ट्रायल भने जस्तो एउटा सानो
ट्रायल पाइलट प्रोजेक्ट जस्तो।
टेलर भन्थ्यो नि एउटा शब्दमा पहिला पहिला सरकारका प्रमुखहरूले, यो त सानो टेलर हो भन्थ्यो नि भने जस्तै। तर यो के हो, नमुनाको लागि एउटा टेलर हो, किनभने हेर्नु चाहिँ सकिन्छ है, तपाईँले यसरी कारवाही गर्नलाई अगाडि बढाउनुहोस् भन्ने एउटा चाहिँ अर्को लागि चाहिँ एउटा नमुना हुनसक्छ भन्ने पनि एउटा प्रयास हो त्यो चाहिँ।
हो। हो।
दोस्रो अब के हुन्छ भनेर भन्दाखेरि कि हामीले चाहिँ जति पनि यो छन्, एउटा चाहिँ त मेन पावर भए, एउटा पछि मेन पावरसँग जोडिएका चाहिँ अन्य पावरहरू भए, होइन, सिन्डिकेटसँग जोडिएका, त्यो चाहिँ तल गाउँ तहसम्म छन् फेरि, चुल्ठे मुन्द्रेदेखि लिएर मिटरबाजीदेखि लिएर।
हो। सिन्डिकेट।
अनि त्यसपछि अर्को रह्यो के भन्दाखेरि कि तिनीहरूले रोजगारदाताहरूकोबाट हुने शोषणका कुराहरू। रोजगारदाताहरूले पनि के छ भने एउटा चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ फ्री भिसा फ्री टिकट भनेर चाहिँ खुब हल्लामा ल्यायौँ। भनेपछि यस्तो या त के को नीति लिनु पर्यो भने हाम्रो देशमा फ्री भिसा फ्री टिकट भनेको त 10,000 पनि किन शुल्क लिनु पर्यो त? त्यसो फ्री भिसा हो फ्री टिकट हो, फ्री भिसा फ्री टिकटै हुनु पर्यो।
हो।
होइन भने नाटक चाहिँ फ्री भिसा र फ्री टिकट गरेर चाहिँ त्यो गलत ढङ्गले ल्याएर लिने बेला ल्याएर त ठुलो पैसा ल्याएछ। त्यसले गर्दाखेरि के भयो त भनेर भन्दाखेरि कि त्यस्तो इलिगल ट्रान्जेक्सनदेखि लिएर मनीका चलखेलदेखि लिएर यो सबै विसङ्गति विकृति त्यहाँबाट भित्रिया छ।
भित्र हो।
तपाईँहरूले फ्री भिसा र फ्री टिकट दिनु भने त हामी कहाँ यहाँ 5% पनि छैन।
छैन।
सबै रोजगारदाताले के गर्छ भन्यो भने कि म यो शर्तमा दिन्छु, उसको शर्त राख्छ, तपाईँ आफ्नै टिकटमा आउनुहोस्, कम्तीमा यसो दिनुहोस् यति दिनुहोस्, या त हामीले त्यो म लिन्न भनेर भन्यो भने कायम रहनु पऱ्यो आफ्नो त्यसैमा, त्यो 5%मा मात्रै, त्यो ठिक हो भन्छु म चाहिँ।
हो। हो। हो।
दिने भयो लैजाने भयो सबै त्यो जिम्मा, होइन भने म एक पैसा पनि दिन्न, 10,000 पनि लिन्न।
हो।
किन 10,000 लाउने बेला कहिले 10,000 भन्ने, लिने बेला धेरै लिने, त्यो धेरै लिएको कुरोको हिसाब किताब कसैले राख्न नसकेर सबै त्यसैमा मौका ताक्ने।
धेरै लिने हो। हो।
कोही चेक गयो भनेर भन्यो तैँले 10,000 भने तैँले धेरै ल्याएको थिइस् भनेर भनेर उसले सबै त्यहाँ सेटिङ मिलाउने। अनि यो नाटक कहिलेसम्म गरिराख्ने?
मिलाउने हो।
अहिले मात्रै मैले अर्थमन्त्रीज्यू र उहाँहरूसँग राखेँ, यो नाटकको अन्त गरौँ, कम्तीमा यसमा पर्दा लगाइदिउँ।
हो।
के गरौँ भने एउटा कम्प्लिटली फ्री राखौँ, वर्गीकरण गरेर, ए फ्री
10,000 पनि लाग्दैन, नलाग्ने।
10,000 पनि नलाग्ने, कति पनि नलाग्ने, फ्री भने फ्री नि, स्वास्थ्य परीक्षणदेखि सबै फ्री, त्यो दिनेहरूलाई चाहिँ मात्र दिनेछ भन्ने जान सक्ने हो भने त्यही गरौँ
हो। हो।
हो भने त्यसपछि सब बन्द गरिदिउँ, केही पनि चाहिएन, म्यान पावर पनि चाहिएन, केही चाहिएन, कति लिमिटहरू गभर्मेन्ट टु गभर्मेन्ट जाने भयो भने ठिक छ, त्यसो गरौँ।
हो।
होइन त्यसरी त हुने गरेकै छैन, सम्भवै छैन भने, सम्भव छैन भनेपछि त्यसलाई बाटो खोल्नुहोस् न त। त्यसो भए बाटो के हुन्छ त?
हो।
त्यसपछि आंशिक दायित्व बेर्नेमा तोकौँ दुईमा। फ्री त म सक्दैन, तर मेरो कम्पनीको हैसियत यस्तो छ, मेरो कम्पनीबाट चाहिँ फ्री दिन सक्ने भए हुनाले मल्टिनेसनलहरूले दिन सक्ला, ठुला ठुला म्याकडोनल्ड यिनीहरूले, तर यो कम्पनी पनि छ, दिन त म 60,000 पनि तलब त जान दिँदैन तलब, तर फ्री चाहिँ छैन, तर कम्तीमा पनि तपाईँहरू चाहिँ आफ्नो टिकट, आफ्नो यो आफ्नो मेडिकल चाहिँ आफै गर्नुहोस् न त भन्ने उसको शर्त हुनुभयो भने त्यही शर्त यता देखाउनुहोस्।
हो। हो। हो।
भने मार्केटिङ पनि त्यही हिसाबले गर्नुहोस्।
त्यही हिसाबले हो।
यहाँ त मार्केटिङ गर्ने बेला चाहिँ निःशुल्क भनेर गर्ने, मार्केटिङ विज्ञापन गर्दा भने मार्केटिङमा नझुक्क्याउनुहोस् न, कम्तीमा श्रमिकलाई चोइस दिनुहोस् न।
निःशुल्क भन्ने हो।
Give the priority to first priority to free visa and free ticket, then the second category, किनभने ए त्यसमा चाहिँ गर्नका लागि मेरो योग्यता पुगेन, त्यो अनुसारको चाहिँ मार्केटको लागि म मेरो क्षमता पुगेन भन्यो भने अर्को दोस्रोमा जाने होला नि त अप्सन।
हो।
दोस्रो अप्सन पनि दिने, त्यसपछि तेस्रो पनि अप्सन दिनुहोस् उसलाई। त्यसो भए चाहिँ यो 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 कुराहरू सबै आफूले भ्याउनु पर्ने भने त्यो बापत उसलाई चाहिँ त्यो व्यवसाय सञ्चालन गर्ने मान्छेलाई पनि त्यो बापतको चाहिँ क्याटेगोरीले तोकिदिनुहोस्।
हो हो।
एक 100% फ्री, 10,000 पनि होइन, दुई टिकट सिकटको लागत बराबरको पैसा उठाउने, तिन यो बराबरको कुरा उठाउने। त्यसरी
वर्गीकरण गरेर चाहिँ खास पूर्ण रूपमा यो फ्री भिसा फ्री टिकट भन्दा पनि खास व्यवहारिक जुन छ, नाराभन्दा सैद्धान्तिक भन्दा पनि व्यवहारिक जुन पाटो छ त्यसैलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ तपाईँको हो।
नाटक बन्द गर्नु पर्यो। नाटक बन्द गर्यो भन्यो कि यो यथार्थमा जानु पर्यो। अनि त्यो क्याची वर्ड पपुलिस्ट कुराहरू त्यो राजनीतिकमा जहिले पनि पपुलिस्ट कुरा उठाए जस्तै यहाँ काम कारबाहीमा पनि त्यस्तै पपुलिस्ट उठाइरहनु त भएन नि। त्यो नाटक त बन्द गर्नु पऱ्यो नि कम्तीमा, होइन? कलाविहीन नाटक त देखाउनु भएन नि।
हो।
त्यसैले मैले किन देखाउनुहुन्छ भनेको मैले यही
जस्तो अब अहिले खास पछिल्लो समय के छ भन्दाखेरि कुनै समय अलि बढी मलेसिया लगायत खाडी मुलुकहरूमा जाने अलि युवाहरूको पङ्क्ति बढी थियो। हुन त अहिले त्यो सङ्ख्या घटेको त छैन, तर अर्को ठुलो सङ्ख्या फेरि अहिले युरोपतिर सिफ्ट भएको छ। रोमानिया, क्रोएसिया, पोर्चुगल भनेर विभिन्न बहानामा उनीहरूको 2 अङ्कको लाखमा उनीहरू गइरहेका छन्। 10 लाखभन्दा माथिपट्टि पैसा तिरेर जान्छन्। कमाइ पनि भन्दा अफर दिँदाखेरि 1 लाख, 1.5 लाख, 2 लाखको अफर दिन्छन्, तर उहाँको फेरि वास्तविकता अलि फरक छ। यसमा पनि फेरि के छ भन्दाखेरि झन् बढी ठुलो, किन हिजो दुबई कतारमा पठाउँदै गर्दाखेरि 1.5 लाख 2 लाख लिने एजेन्ट भनिएकाले आज 10-12 लाख लिगिरहेका हुन्छन्। नेपाली नागरिकहरू त्यसरी ठगिरहेका छन्। यसलाई चाहिँ तपाईँले यसको ग्राउन्ड रियालिटी चाहिँ कसरी बुझ्नु भएको छ?
यसको दुईवटा ग्राउन्ड रियालिटी, एउटा यताको ग्राउन्ड रियालिटी, एउटा उताको ग्राउन्ड रियालिटी।
एउटा उता।
एउटा कुरा त के हुनु पर्यो भन्दाखेरि कि हाम्रो झन्डै 180 182 देशमा मान्छे पुगेका छन् काम गर्न, ठाउँ ठाउँ पुगेका छन्। अस्तिको श्रम मन्त्रीहरूको सबैको त्यो सम्मेलनमा म पनि गएको थिएँ। सबैजना मका किन आउने भनेर भन्दाखेरि हामी त त्यो उनीहरूको सोर्स कन्ट्री भयो नि त। त्यो उहाँको कताको त्यो एउटा कन्ट्रीको पनि त्यसले के भन्दै थियो, तिमीहरूका देशका नागरिक त मकहाँ पनि 12-14 जना छन्, तिनीहरू यो प्रब्लम भएको छ भनेर भन्छ। त्यहाँको मन्त्री हेर्नुहोस् त, कहाँको भने कता साउथ अफ्रिकादेखि परको एउटा कन्ट्री छ कि त्यो मैले नाम म ठ्याक्कै बिर्सेँ। भनेपछि हाम्रो जताततै गयो कि पहिला पहिला चाहिँ वीर गोर्खालीका रूपमा जान्थे, अब चाहिँ बिचरा त्यसरी चाहिँ ठगी ठाउँ ठाउँमा पुग्न थाल्यो। त्यो मध्येको ठुलो हिस्सा एउटा के छ भने यो सब अलिकति मनोवैज्ञानिक रूपको पनि सोचाइ हो कि युरोप भन्ने बित्तिकै सब चाहिँ राम्रो हुन्छ भन्ने ठानेको छ कि क्रोएसिया, पोर्चुगल के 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 भने एउटा त ट्रान्जिट त्यहाँ गएर चाहिँ त्योभन्दा अर्को ठाउँ जाने टार्गेटमा हुन्छ भने जान्छ।
जान सजिलो हुन्छ भनेर।
अब त्यहाँ के छ भने अब हामीका संस्थागत रूपमा त हाम्रा भएका जम्मा 13वटा देशसँग कन्ट्याक्ट हो, G2G भएको कोरिया र त्यो त्योदेखि बाहेक त चिन्दैन, त्योदेखि बाहेक कोही भिसी भिसाका नाममा जान्छ, कोही चाहिँ कन्सल्टेन्सीका रूपमा उसबाट जान्छ।
हो हो
त्यो यी सबै कुरालाई चाहिँ अब हामीले के गर्नुपर्ने भयो भन्दाखेरि कि नयाँ निर्वाचित सरकारले यसो यसो गर्नुपर्ने भयो भनेर मैले केही खाकाहरू राखेर उहाँलाई बुझाइदिन्छु। एउटा कुरा के भन्यो भन्दाखेरि कि अब हामीले यो निश्चित एउटा चाहिँ या त उ गर्नु पर्यो, युरोपै जाने हो भन्यो भने चाहिँ गभर्मेन्ट टु गभर्मेन्टको बिचमा चाहिँ हामीले चाहिँ सम्झौता गर्नु पर्यो, माग प्रमाणित गर्नु पर्यो, आउनु पर्यो, प्रक्रियामा च्यानलमा ल्याउनु पर्यो।
हो
र के पनि सम्झिनु पर्यो भने एउटा कुरा, त्यो युरोप गएको मान्छे चाहिँ आउने होइन भन्यो भने फर्किनु सम्झिनु पर्यो
हो
है।
हो गयो
त्यसपछि सधैँलाई गयो त्यो। अब ठिक छ, ग्लोबल भिलेजमा जहाँसुकै जाओस् भन्ने हो भने त हो, तर हामीलाई यहाँ त्यसले दीर्घकालीन रूपमा असर गर्छ।
जान हो असर गर्छ हो
हाम्रो मान्छे त हामीकै जानु पऱ्यो नि, होइन?
हो नि
अझ निर्वाचित सरकारको त पहिलो निर्णय नै वैदेशिक रोजगारी सम्पूर्ण कुराहरू खारिज हो नि त, गर्नुपर्ने त। हेर्नुहोस् है, नारा त अहिले पनि त्यही दिन्छ नि, सबै दलले त्यही दिँदैन, सबलाई हामी चाहिँ फर्काउँछौँ भनेर गर्नुपर्ने साँच्चै त्यही हो।
दिन्छन् हो हो
हेर्नुहोस्, तर कुरा के हो भने भन्दाखेरि त्यस्ता जाने मान्छेहरूको लागि पनि छुट्टै वर्गीकरण गरेर तिनीहरू आउने होइनन् भन्ने रूपमा बुझ्नु पऱ्यो, किनभने बेटर उसमा जान्छन् तिनीहरू भनेर त्यहाँबाट गयो भने।
अपर्च्युनिटी पाइरहेको हुन्छ।
अर्को कुरो के गर्नु पर्ने, त्यहाँ दिने हो भन्यो भने पनि हाम्रा कस्ता मान्छेलाई दिनु पऱ्यो भने हाम्रा 101 विज्ञ मान्छेलाई दिनु पऱ्यो, यहाँ उत्पादन पनि IT च्याम्पियनलाई दिनु पऱ्यो, होइन? अनि हाम्रा कैयन चाहिँ हाम्रा चाहिँ यो योग गुरुहरू छन्, योग प्रशिक्षक छन्। मैले अस्ति इजरायलवालालाई एम्बेसडरसँग कुरा गरेँ, यार हाम्रो चाहिँ जम्मा खालि एग्रिकल्चर यो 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 मात्रै भन्छ, हामी त त्योभन्दा राम्रो त हाम्रा योग गुरुहरू छन्, यहाँ योग प्रशिक्षकहरू छन्, ध्यान सिकाउनेहरू छन्, त्यो पनि लैजाऊ नि यार, तिम्रो कन्ट्री त एकदम स्टेजमा छ।
हो
फेरि Yes yes yes, I appreciate your idea, your excellency भनेर भन्दै थियो मानि उनको त ऊहरू चाहिँ त्यो Israeli people they go to Haridwar and the Varanasi भन्दै थियो।
हो
Why going other country, we will send our people, गुरुहरू योग ध्यान सिकाउने। त्यो कोणबाट हामीले सोच्दै सोच्यौँ नि कहिले पनि। हामी त लेबर हौँ भन्ने कन्सेप्ट, लेबरभन्दा माथि उठ्नु पऱ्यो नि, होइन? योग प्रशिक्षकमा जानु पऱ्यो, हाम्रो धर्म संस्कृतिलाई सिकाउने कुरामा जानु, त्यति रिच छ नि, होइन? उनीहरूलाई यहाँ बोलाउनु पऱ्यो त्यो कुरा सिकाउनुको लागि। त्यसैले त्यो डाइनामिक सोचाइ नै हाम्रो भएन, मगन त्यही खाते सोचाइ मात्र भयो कि माइन्डसेट नै। त्यसै त्यही भएर मैले त्यो श्रम भने त्यही भएर हो भने हामी श्रम पचाएर पनि श्रम गर्न तयार हुने त्यहाँ। यहाँ दुईवटा भैँसी पालेर पनि हुन सकिने कुरो आम्दानीमा चाहिँ छोडेर त्यस्तो किसिमको भयो। त्यसैले अब हामीले गर्नुपर्ने कुरो के छ भने स्पष्ट रूपमा चाहिँ हामीले कैयन कुराहरूलाई चाहिँ हामीले चाहिँ नीतिगत रूपमा हामीले चाहिँ डिस्करेज गर्नु पर्यो। Those who are going to Europe and other places, होइन, उनीहरूको चाहिँ हामीले कम्प्लिटली भिजिट योदेखि लिएर सबै कुरा डिस्करेज गर्नु पर्यो। दोस्रो कुरो के गर्नु पर्यो भने जस्तो पहिला पहिला पञ्चायतकालमा गाउँ फर्क भन्ने अभियान थियो कि गाउँ फर्कै नाम थियो, स्वदेश फर्क भन्नु पर्यो नि।
गाउँ फर्क अभियान थियो,
त्यस्तालाई के भन्नु पर्यो, स्वदेश फर्क यहाँबाट टिकट पठाउनु पर्यो, आउने बित्तिकै एयरपोर्टबाट त्यसलाई रोजगारमा लिएर जानु पर्यो, आउँछ नि भने यो परिकल्पनामा यो मन्त्रालयलाई सञ्चालन गर्नु पर्यो। त्यसैले यो मन्त्रालयको नाम नै पछि गएर चाहिँ स्वदेश फर्क मन्त्रालय हुनु पर्यो, होइन? Come back to Nepal. त्यसैले त्यो दिशामा चाहिँ जानुपर्ने भए हुनाले त्यसैले अहिले हामीले चाहिँ यी सिन्डिकेटलाई चाहिँ पनि आक्रामक रूपमा कारवाही गर्नुको एउटा मेरो पछाडिको मुख्य नियत के हो भने तिमीले यहाँ लुट्न पाएनौ भन्यो भनेपछि त्यो डिस्करेज हुन्छ नि त, होइन? एउटा सुशासनमा योगदान होला, यो होला भन्ने कुरो त एउटा ठाउँ भयो।
एउटा पाटो भयो।
यो जुन कुरो त्यति सम्भव छैन अहिले। यही सरकारको संयन्त्र, यही ब्युरोक्रेसीले सुशासनको डेलिभरी 1 2 3 हुँदैन, हुँदै हुँदैन।
सुशासन भन्ने
किन यहाँ आमूल परिवर्तनको सुरुवात त सर्भिस डेलिभरी गर्ने ठाउँका मान्छेहरूबाट गर्नुपर्ने छ। पहिला पोलिटिकली हुनु पऱ्यो, त्यसपछि ब्युरोक्रेटिकली हुनु पऱ्यो। त्यो पहिला पहिला एउटा उसमा आउँथ्यो नि मुसा प्रवृत्ति राजनीतिमा भन्ने, तपाईँले सुने होला नि, आफ्नो चाहिँ पाल पारेर अर्को डुङ्गामा जान्छन् भन्ने मान्छे। त्यस्तो प्रवृत्ति त जहाँ पनि छ अहिले, त्यो खत्तमै गरिदिने, ध्वस्तै गरिदिने। त्यसैले यस्तो प्रवृत्तिलाई का विरुद्धमा आएको यो जेएनजी भोइस जुन थियो नि, यो जेएनजी भोइसलाई यदि न्याय गर्ने हो भने अब आउने सरकारले हामीले जुन यहाँ रोडम्याप बनाइदिन्छौँ त्यसलाई मैले चाहिँ ब्याटनमा चाहिँ रनिङ गर्ने बेला चाहिँ कुद्दै गएपछि अर्को ब्याटन उसलाई दिइदिन्छ नि, त्यो ब्याटन रेसमा चाहिँ त्यो मेरो ब्याटन चाहिँ मैले थमाएर अनि त्यसलाई त्योभन्दा अगाडि चाहिँ त्यही मार्गमा जानु, किन जुन रिङमा म पहिला कुदिरहेको छु अहिले त्यो उसले ब्याटन चाहिँ उसले रिङमा हातमा दिएर ऊ त्यही बाटोबाट चाहिँ हिँड्नुपर्ने हुन्छ।
रफ्तारमा कुद भनेर। अब जस्तो अन्तिममा है, जस्तो के छ भन्दाखेरि श्रम मन्त्रालय अथवा कुनै पनि मन्त्रालय सम्हालिसकेपछि हरेक मन्त्रीले मिठा गफ गर्ने, मिठा योजना सुनाउने, राजनीतिक दलहरूले पनि मिठा गफ गर्ने, मिठा नारा सुनाउने, मिठा आश्वासन बाँड्ने। तर वास्तविकता जस्तो कि नेपालमा नेपालकै श्रम बजारमा उपयोग हुनको लागि भनेर प्रधानमन्त्री स्वरोजगार अभियान चल्यो। त्यस्तै गरेर अब यहीँ भएका औपचारिक क्षेत्रका पनि अनौपचारिक क्षेत्रकालाई पनि सामाजिक सुरक्षामा जोडिसके पछाडि चाहिँ त्यसले यतापट्टि सामाजिक सुरक्षामा थुप्रिएको बजेट चाहिँ प्रोडक्टिभ सेक्टरमा लगानी गर्न पाइयो, त्यसबाट पनि राज्यलाई अलिअलि रेभिन्यू हुने भयो र फेरि उनीहरूको पनि भविष्य रिटायरमेन्ट लाइफ चाहिँ एकदम सुरक्षित हुने भयो भनेर यस्ता खालका राम्रा राम्रा योजनाहरू अगाडि सार्ने। तर त्यो व्यवहारिक रूपमा चाहिँ अलिअलि कार्यान्वयनमा आए चाहिँ पनि हुने तर पूर्ण सफल नहुने। अहिले चाहिँ कस्तो छ अहिले सामाजिक सुरक्षाको अवस्था, प्रधानमन्त्री रोजगारको अवस्था?
तपाईँले ठिक्कै कुरो उठाउनु, मैले त्यो मिसिङ भएर रहेछ कि भन्ने क्रममा चाहिँ प्रधानमन्त्री जुन थियो रोजगारवाला, त्यो दुबो उखेलेर खायो भनेर भन्ने त्यो भएन।
खायो
त्यसको छुट्टै कार्यविधि बनाएर त्यसलाई चाहिँ हाम्रो चाहिँ स्थानीय स्तरमै नगरपालिकाहरूसँग पनि पार्टनरसिप गरेर झन्डै 2 अरब रकमहरू चाहिँ विनियोजित पनि भएको छ र त्यसका चाहिँ निश्चित क्राइटेरियाहरू तोकिएको छ यसपटक।
हो।
मलाई रमाइलो अनुभव सुनाउँछु। एकचोटि एकजना मान्छे कुनै त्यसलाई हामी श्रम रोजगारको संयोजक भनेर तोकेका छौँ, त्यसलाई सर्टेन निश्चित तालिम दिएर त्यसलाई चाहिँ कम्तीमा आफ्नो एरियामा चाहिँ श्रम बजारको विषयमा अध्ययन गर्ने, विश्लेषण गर्ने, हेर्ने, पार्टनरसिपमा काम गर्ने भन्ने निश्चित क्राइटेरिया कार्यविधिहरू हामीले तोकेका छौँ। त्यो कार्यविधि अचम्मको कुरो के हो भने म बहालमा आउने बेला एकजना कुनै श्रम संयोजक भन्छ त्यसलाई, ले कसैले मलाई फोन गर्यो। फोन गरेर के भन्यो भने, मन्त्रीज्यू हाम्रो त असार साउनबाट 7-8 महिनादेखि चाहिँ त्यो कार्यविधि र त्यो सम्बन्धी स्वीकृति भएर आएकै छैन, जसले गर्दाखेरि सबै कुरा अलपत्र भएको छ, यस्तो यस्तो हजुरलाई केही थाहा छ भनेर भने। वास्तवमा मलाई थाहा थिएन, किनभने मेरो त्यो बहालीको दोस्रो हप्ता थियो, म त त्यो मेडिकल माफिया र अरूमा लडिरहेको थिएँ। मैले थाहा पाएन ठ्याक्कै, तपाईँले कसरी यो नम्बर थाहा पायो भनेर भने कि होइन तपाईँ अलिकति ध्यान दिनुहुन्छ, सबैको कुरा सुन्नुहुन्छ भनेर सुन्ने भने कुनै पुलिसले मलाई नम्बर दिएको थियो भनेर, कुनै पुलिसले दिएको थियो, म पुलिसको भए भने ल म बुझौँला एकचोटि के रहेछ भनेर भने। म त्यो उसको फोन रिसिभ गरुन्जेलसम्म चाहिँ म गेटभित्र छिर्दै थिएँ, सिंहदरबारको गेट, त्यहाँबाट गेटबाट छिरेर त्यहाँ आउने बेला चाहिँ जम्मा 10 बजेर कति 5 मिनट भएको थियो। म यहाँ आएँ, मैले त्यो महाशाखाका प्रमुखज्यू लगायतकालाई बोलाएँ, त्यो फाइल मगाएँ। What is this? तपाईँको हाम्रो चाहिँ 7-8 महिनादेखि रोकिएर सम्पूर्ण कुराहरू अवरुद्ध भएको छन् रे कि यो त मलाई म बहाली भएको अघिल्लो हप्ता पनि रिपोर्ट हुनुपर्थ्यो, के भयो यो भनेर सोधेँ मैले। ए हजुर अँ त्यो सबै तयार छ, हजुरले सदर लेखिदिए भइहाल्छ भने। किन ल्याउनु नल्याएर, पहिले किन नगरेर त सदर भने, त्यो प्रायोरिटीमा परेन नि त त्यो, ल्याउनुहोस् भने। अनि मैले यहीँ टेबलमा चाहिँ सदर रायन सिंह भण्डारी भने दस्तखत गरेर पठाएँ, पास भयो। अनि मैले यो हालिदिनुहोस्, अब हाम्रो वेबसाइटमा हालिदिनुहोस् र यसलाई रेगुलेट गरिदिनुहोस् भने। यति काम गराउनुको लागि मैले अन्त उसलाई कल ब्याक गरेँ। कल ब्याक गरेर तपाईँको काम सदर भयो, त्यो अहिले वेबसाइटमा आउँछ, अब काम सुरु गर्नुहोस् भने। भनेपछि त्यो मैले काम उसले डिमान्ड राखुन्जेल र मैले त्यो काम गरिन्जेलको बिचमा जम्मा 16 मिनट भएको थियो, 16 मिनटभित्र भयो त्यो काम। भइरहेको त्यो 7-8 महिनादेखि भएको छैन। Why is this? प्रश्न त त्यो हो नि, why is this? त्यही प्रश्नले त जेएनजी जन्मा हो नि। त्यसैले मैले साथीहरूलाई भने, ब्युरोक्रेसीको साथीहरूलाई, तपाईँको त्यो संवेदनशीलता किन जागेन त? हाम्रो भनौँ न, तपाईँको मात्रै होइन, मेरो पनि भयो त, मेरो पनि त नोटिसमा आउनु पर्थ्यो नि भनेर एउटा कुरो चाहिँ त्यस्ता कुराहरूलाई हामीले त्यो अगाडि बढायौँ भन्ने एउटा भयो। दोस्रो यहाँले भने जस्तै चाहिँ सामाजिक सुरक्षा कोष आज अहिले मात्रै भर्खर ती कुराहरू भइरहेको थियो, त्यहाँको इडी साहबलाई राखेर अहिले हामीले यो सामाजिक सुरक्षा कोष भने के त, यो देशलाई चाहिँ रेमिटेन्सले चलाए जस्तै यो पनि सामाजिक सुरक्षा कोषलाई त त्यही हाम्रो 7-8 लाख मान्छेले मात्रै चलाएको भरमा छ, यही हो त सामाजिक सुरक्षा कोष। फेरि त्यसले किन यो कन्ट्रिब्युट गर्ने, जबकि हामीले त्यसलाई कन्ट्रिब्युट गरे बापतको प्रतिफल केही दिँदैनौँ भने के दिएको छ नि प्रतिफल? एउटा श्रमिक अस्पताल बनाउनु भएको छ, योजना ल्याउनु न, किन नल्यायो भने त्यो प्रायोरिटीमा किन परेन?
किन पर्यो?
श्रमिकको हकितका लागि त्यो पैसामा भएको खरबौँ रुपियाँ जुन छ त्यसलाई किन युज नगरे त? दोस्रो कुरो, अहिले हाम्रो जस्तो मैले मेरै चालक, मन्त्रीको चालकको माग नै के अरे भन्यो भने म सामाजिक सुरक्षा कोषमा जोडेकै छैन सर भन्छ। त्यही कार्यक्रममा जाने बेला मैले परिश्रम पनि आएँ, म त्यही भने मेरो मान्छे किन नजोडिया होला भने। बुझ्दै जाँदा त त्यो फाइल अगाडि बढिसके पछाडि राज्यको तर्फमा त सर्टेन एउटा दायित्व उसको योगदान दिनुपर्ने स्थिति बनाइरहेछ। सुरुमा चाहिँ 30-35 करोडका कुराहरू, 30-35 करोड हेर्नु पर्दैन त। अनि अर्थमन्त्री चाहिँ अहिले भन्नुभयो ल यही अहिले भर्खरै ल 30-35 करोड राज्यले लिन्छ नि दायित्व, त्यो त झन् फेरि के हो भने त्यो त आखिर उसैको कन्ट्रिब्युसन हुने हो त्यहाँ त। भने वेलफेयर भन्नेको डेफिनेसन नै फरक भयो क्या हामी त। वेलफेयर भनेको के भने सिन्डिकेटवालाको त्यो दलालको भयो कि। वेलफेयर भन्नेको डेफिनेसन हाम्रो देशमा नयाँ ढङ्गले सुरु नगरेको हुनाले यो समस्या आएको। वेलफेयर अफ the ग्राउन्डको पिपुल हो नि त खासमा।
हो नि।
तिमीहरू चालकको विषयमा कुनै मन्त्रीले सोध्यो त कसैले यो के खान्छ, कति छन् परिवार कस्तो छ भने जस्तै यहाँ हरेकका चालक त्यस्तै छन् फेरि।
हो नि।
त्यसैले अहिले हामीले चाहिँ
आन्तरिक राजस्व विभागबाट।
अनि त्यसैले हामीले चाहिँ यो कुरोलाई चाहिँ हामीले अहिले आफ्नो सक्ने जति योजनाहरू चाहिँ अहिले पारित गरिदिन्छु, अहिले ल्याउनुहोस्, म अहिले दस्तखत गर्छु भनेको छु। केही कुराहरू हामी त्यो गर्दैछौँ। अनि केही नरहेका कुराहरूलाई चाहिँ श्वेतपत्र जारी गरेर आफ्नो पूर्व श्रम मन्त्रीको तर्फबाट भनेर सबै कुरा लेखेर ल्याएर चाहिँ यहीँ अगाडि राखेर उहाँलाई मैले तपाईँहरूलाई बोलाएर ल यो उहाँले गर्नुपर्ने भनेर ह्यान्डओभर गरेर जान्छु।
बाँकी अर्को सरकार।
धन्यवाद।
हस् मन्त्रीजी, यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।